नमस्ते दोस्तो, स्वागत छ सेयर टेक्निकल ज्ञान युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ लिनक्स भिएस विन्डोज, कुन अपरेटिङ सिस्टम राम्रो, कुन तपाईले प्रयोग गर्नुपर्छ। आजको भिडियोमा बेसिकदेखि कम्पेरिजनसम्म सबै कुरा बुझ्नेछौँ। पार्ट 1, विन्डोज माइक्रोसफ्टको पेड अपरेटिङ सिस्टम, दुनियाँमा सबभन्दा धेरै प्रयोग हुने, user friendly software, game compatibility high र Linux free and open source operating system। धेरै डिस्ट्रिब्युसनले Ubuntu, Mint, Fedora, Kali Linux etc available source र स्टेबल छ। Part 2, user interface and easy of use। Windows simple, similar, no technical युजरका लागि सजिलो छ। लिनक्स विन्डोज भन्दा अलि कठिन लाग्छ, तर उबुन्टु, मिन्ट जस्ता डिस्ट्रोमा विन्डोज जस्तै युआई पाउन सकिन्छ। Part 3, performance and speed। Windows ज्यादा सोर्स कन्ज्युम गर्छ, ऱ्याम, सिपियु, पुरानो पिसीमा स्लो चल्छ। लिनक्स लाइट वेट डिस्ट्रोस, पुरानो पिसीमा पनि फास्ट चल्छ, example Lubuntu, Xubuntu। Part 4, security and privacy। Windows ज्यादा भाइरस, मालवेयर, ऱ्यान्समवेयरका टार्गेट, एन्टिभाइरस चाहिन्छ। लिनक्समा सिक्योर बाई डिफल्ट, भाइरस कम, ह्याकर्स भन्दा डेभलपर एक्टिभ बढी हुन्छ। Part 5, software and gaming support। विन्डोजमा MS Office, Photoshop, Premiere Pro, gaming, DirectX support सबै राम्रो चल्छ। लिनक्समा free alternative software LibreOffice, GIMP, Kdenlive available, games स्टिमबाट playable, तर सबै चल्दैन। Part 6, cost and licensing। विन्डोजमा paid licence की चाहिन्छ भने लिनक्समा free, open source, regularly updated। Part 7, best use cases। विन्डोजमा office काम, गेमिङ, बिगनर्स, जेनरल युजरका लागि बेस्ट हुन्छ भने लिनक्समा प्रोग्रामर्स, इथिकल ह्याकर्स, सर्भर्स, पुरानो पिसी रिभाइभ गर्नका लागि बेस्ट हुन्छ। सो दोस्तो, विन्डोज र लिनक्स दुवैको आफ्नै फाइदा र कमजोरी छ। अब तपाई भन्नुहोस्, तपाई कुन अपरेटिङ सिस्टम युज गर्नुहुन्छ? कमेन्टमा लेख्नुहोस्। लाइक गर्न नबिर्सिनुहोस्, सेयर गर्नुहोस् अनि सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। धन्यवाद।